काठमाडौँ उपत्यकाका मुख्य बजारमा दशैंका लागि विगतको तुलनामा किनमेल गर्ने ग्राहक 25% पनि नआएको व्यवसायीहरूले गुनासो गरेका छन्। दशैं लागेसँगै काठमाडौँ उपत्यकाका मुख्य बजार असन, न्यु रोड, महाबौद्ध, भोटाहिटी र लगायतका बजारमा सामान किनमेल गर्ने ग्राहकको भिड हुने भए पनि अहिले बजार सुनसान छ र विगतका वर्षहरूमा जस्तो यस वर्ष पनि आर्थिक मन्दीको कारण व्यापारमा उत्साह नदेखिएको व्यवसायीहरूले बताएका छन्। उनीहरूले दशैं नजिक अविरल वर्षाको कारण मुलुकभर आएको बाढी पहिरो जस्ता विपत्तिले व्यापार व्यवसायमा थप सङ्कटमा ल्याएको उनीहरू बताउँछन्। दशैं लागेसँगै बजारमा ग्राहकको भिडभाड बढ्ने र व्यापार वृद्धि हुने व्यवसायीहरूको आशा निराशामा परिणत भएको छ। दशैं लागेसँगै बजारमा ग्राहकहरू बढ्ने र व्यापारीहरूलाई केही राहत मिल्ने आशा भए पनि बाढी पहिरोको कारण बजार थप प्रभावित भएको उनीहरूको गुनासो छ। व्यापारीहरूले विगतका वर्षहरूमा सोही समयमा हुने 100% व्यापारको अहिले 25% पनि व्यापार हुन नसकेको भन्दै व्यापार व्यवसाय दयनीय अवस्थामा पुगेको उनीहरूले गुनासो गरेका छन्। बजारमा आर्थिक मन्दीको प्रभाव तथा ग्राहकहरूको क्रय शक्ति कमजोर र सक्रिय उपभोक्ता विदेश पलायन भएकाले पनि विगतको तुलनामा व्यापारमा कमी आएको व्यवसायीहरूको भनाइ छ। नेपाल राष्ट्रिय व्यापार महासङ्घका संस्थापक अध्यक्ष नरेश कटुवालले यस वर्षको दशैं व्यवसायी र आम नागरिकको लागि दशाको रूपमा देखा परेको बताउँछन्। उनले अहिले मुलुक नै व्यापार व्यवसाय भन्दा पनि बाढी पहिरो र प्राकृतिक प्रकोपको चपेटामा परेकोले यस वर्षको दशैंमा रौनक नभएको उनी बताउँछन्। क्रय शक्ति कम भएकाले दशैंमा मानिसहरूको विगतको जस्तो किनमेलमा उत्साह नदेखिएको उनको भनाइ छ।
हेर्दाखेरि यो नरमाइलो एकदम अप्ठ्यारो स्थिति देखा परेको छ, किनभने मुलुकमा युवा रहन चाहेन। जुन युवा शक्ति हो, जसले चाहिँ चलायमान बनाउनु पर्ने हो, अर्थतन्त्र चलायमान हुनुपर्ने हो, व्यापार व्यवसाय हुनुपर्ने हो, जुन शक्ति चाहिँ अहिले हजारौँको लाखौँको रूप तौरमा चाहिँ एक खालको शक्ति चाहिँ बाहिरिएको छ। त्यो भएको हुनाले गाउँघरमा जुन खालको दसैँ भनेर आउँथ्यो, जुन चाडपर्वहरू हुन्थे, त्यसले यसलाई चाहिँ रूप लिएको छैन भने सँगसँगै भर्खरै मात्रै चाहिँ एउटा पानी अत्याधिक रूपमा चाहिँ पानी परेर चारोतर्फ चाहिँ बाटाहरू बन्द भएका छन् र जुन काठमाडौँबाट होलसेल बजारबाट जुन खुजुरा बजारसम्ममा जाने सामानहरू हो त्यो रोकिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो दसैँमा चाहिँ त्यो खालको रूप आउला जस्तो चाहिँ देखिँदैन। समग्रमा चाहिँ अब विभिन्न कारणहरू छन्, ब्याङ्क तथा वित्तीय क्षेत्रका कुराहरू, एउटा पैसा नचलेको कुराहरू, सरकारका सही नीतिहरू नहुनुको कुराहरू होइन, हजारौँ यी कुराले गर्दाखेरि चाहिँ दसैँमा जुन पहिले जस्तो रौनक चाहिँ छैन, अहिले त्यस्तो रौनक हुन सकेको छैन। त्यही पनि अब एउटा पर्व हो, हाम्रो चाहिँ गौरव मान्नुपर्छ पर्व हो, हामीले सदा मानेर आएको हो यो पर्व। यो पर्वले चाहिँ मान्नै पर्छ भन्ने एउटा बाध्यता चाहिँ तुल्याएको छ। तर समग्रमा जुन खालको व्यापार व्यवसाय हुनुपर्ने हो त्यो चाहिँ भइरहेको स्थिति छ।
राष्ट्रिय व्यापार सङ्घका पूर्व अध्यक्ष सरोज कुमार श्रेष्ठले दैनिक 7000 मानिसहरू विदेश गइरहेकाले नेपालमा कसलाई सामान बिक्री गर्ने भन्ने अवस्था आएको बताएका छन्। पछिल्लो 2 वर्षदेखि निरन्तर रूपमा चाडपर्वमा व्यापार व्यवसायमा कमी हुँदै आएको भन्दै विगतको तुलनामा यस वर्ष शून्य अवस्थामा आएको उनी बताउँछन्।
मन्दीको चाहिँ स्टार्ट भनेको कोभिड पछि चाहिँ क्रमशः क्रमशः त्यो स्टार्ट हुँदै आएर र अहिले चाहिँ एउटा चरम बिन्दुमा चाहिँ गएको अवस्था छ। अहिले चाहिँ गर्मी हुँदै आजको यो दसैँसम्मको अवस्थामा व्यापार चाहिँ कति पनि गर्न सकेका छैनौँ। अब यो विविध कारणहरू छन् होइन, यसमा चाहिँ अब जनसङ्ख्याको कमी पनि हो होइन, 3000 3500 को सङ्ख्यामा दैनिक युवा शक्तिहरू जो भनेको क्रिम उपभोक्ता समूहको हिसाबले हामीले मान्दछौँ र उहाँहरू चाहिँ विदेश पलायन होइन, अब 1 करोडभन्दा बढी मान्छेहरू विदेश पलायन भइसकेको छ होइन। इन्डिया चाहिँ युरोपियन देश, अस्ट्रेलिया र चाहिँ यो खाडी मुलुक मलेसिया सबै गर्दाखेरि चाहिँ यहाँ चाहिँ उपभोक्ताहरू नै एउटा कम देखिएको अवस्था हो। मान्छेको चाहिँ पर्चेस पावर घटेको छ र चाहिँ बाहिर पनि हामी काठमाडौँमा बसेर व्यवसाय गरेका छौँ, बाहिर बस्ने साथीहरूको पनि अवस्था त्यही हो।
रञ्जना व्यापार सङ्घका अध्यक्ष हरिप्रसाद पाण्डेले पनि बजारमा व्यापार 20देखि 25%मा झरेको भन्दै 70% गिरावट आएको उनी बताउँछन्। उनले भन्सारका दरहरू सरकारले हरेक वर्ष बढाएर आयातलाई सरकारको आम्दानीको रूपमा लिएकाले पनि सामानको मूल्य पनि बढेर आएको उनी दावी गर्छन्।
अहिलेको दशैँमा आर्थिक मन्दीको चपेटा छँदै थियो, त्यसमाथि अहिले आएर यो लास्ट पिक आवरमा आएर अब यो बाढी प्रकोपले गर्दाखेरि दशैँ अहिले एक किसिमले व्यापारीहरूलाई दशाकै रूपमा आएको र नेपाली जनतालाई पनि अब सबैतिर यो बाढी पीडित प्रकोप हैन, धेरै मान्छेहरूको जनधनको क्षति भएको कारणले गर्दाखेरि एउटा दशाकै रूपमा दशैं आएको जस्तो देखिएको छ। त्यसले गर्दा अहिले आर्थिक चलखेल, व्यापारिक माहौल हैन, सबै कुरा अस्ताएर गएको छ र देश एक किसिमले शोकमग्न, सबै 75 जिल्ला 77 जिल्लामा मान्छेहरू कहीँ न कहीँ बाढी पीडित क्षति, बाढीबाट क्षति भएको, कहीँ न कहीँ धनजनको क्षति भएकै अवस्था 77 जिल्लामा रहेको कारणले गर्दा अब दशैं अलि देश नै शोकमा गएको हो कि भन्ने अवस्था चाहिँ नि देखिएको छ। र अब काठमाडौँका प्रत्येक नाकाहरू बन्द छन् हैन, सहज छैन बाहिर भित्रिने नाकाहरू पनि, र यहाँबाट सामान पठाउन पनि बाहिरी नाकाहरू पनि बन्द छन्। त्यसले गर्दाखेरि अब आर्थिक रूपमा अहिलेको दशैंमा जे कुरा हुनुपर्ने थियो त्यो चाहिँ नि अब 20-25% झरेको छ, लगभग 70%ले डिडक्ट भएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि व्यापारीहरू ठुलो मारमा परेका र जनताहरू पनि धेरै ठुलो मारमा परेको अवस्थाले गर्दा अब व्यापारीहरूलाई भविष्यमा व्यापार र व्यापारीहरूलाई कसरी जोगाउने र सरकारले पनि यसतर्फ ध्यान दिनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
नेपाल व्यापार सङ्घका अध्यक्ष हरि गौतमले पनि दशैंको समयमा व्यापार रमाउनु पर्ने व्यवसायहरू बाढी पहिरोको कारण समस्यामा परेको बताएका छन्। उनले बाढी पहिरोको कारण व्यापार समेत ठप्प भएकाले राज्यले सहजीकरण तत्काल गर्न आवश्यक रहेको उनी बताउँछन्।
देशमा व्यवसाय चलाइरहने हुने सम्पूर्ण व्यवसाय साथीहरू चाहिँ एउटा दुःखको अवस्थामा छन्, किनभने आज बाढी पहिरोको कारणले आज देशभरि नै व्यवसाय ठप्प रहेको अवस्था छ। र जुन आज केरु नाकाबाट र तातपानी नाकाबाट जुन सामानहरू आउनुपर्ने थियो, दसैँमा बेच्नुपर्ने सामानहरू, नयाँ नयाँ नाना लगाउनु पर्ने जुन उपभोक्ताहरूले जुन थियो त्यो सामान अहिले अड्केको अवस्था छ। र आज तातपानीबाट काठमाडौँ जुन हेर्दाखेरि पुल पनि बगाएको अवस्था र बाटोहरूमा पहिरो पनि गएको अवस्था छ र धेरै धनजनको पनि क्षति भएको अवस्था छ। आज पूर्वमा हेरौँ र पश्चिममा हेरौँ र हरेक बाटाहरू चाहिँ तपाईँको अवरुद्ध भएको अवस्था छ र व्यवसायहरू काठमाडौँमा आउन सक्ने अवस्था छैन। त्यो कारणले दसैँमा मिठै खाने, राम्रै लाउने र दुई पैसा आय आर्जन गर्ने र व्यवसाय गर्ने एउटा बेला हो। यो बेलामा यो बर्सातको कारणले आज धेरै धनजनको पनि क्षति भयो र व्यवसायहरू पनि तहसनहस भएको अवस्था छ। यसमा हामीले राज्यलाई पनि भनिरहेका छौँ, अब यसको समस्या समाधान कसरी गर्न सकिन्छ।
सिभिल व्यापार सङ्घका अध्यक्ष रत्नबहादुर घिमिरेले बजारमा दशैं अहिलेसम्म नलागेको भन्दै बजार सुनसान रहेको बताएका छन्। उनले दशैंमा केही व्यापारमा सुधार हुने व्यवसायमा अपेक्षा गरे पनि आशातीत हुन नसकेको उनी दावी गर्छन्।
दशैं अझै पनि लागिसकेको अवस्था देखिँदैन। हेर्नुहोस् है, बजारमा तपाईँले नै आउँदा हेर्नुभयो होला, चहलपहल चाहिँ खासै छैन हो। अब होला कि भन्ने पर्खाइमा हो। सिजन दशैं तिहार चाडपर्वको सिजनमा चाहिँ अलिकता चाहिँ केही कभर गर्न सकिन्छ कि भन्ने अपेक्षा थियो, त्यो सोचेअनुसार चाहिँ हुन सकेको छैन, सुरुवातै छैन भन्दा।
एकता व्यापार सङ्घका अध्यक्ष तेज आचार्यले पनि विगतका दशैंको तुलनामा यस वर्षको दशैंमा विभिन्न समस्याको कारणले 10% पनि व्यापार हुने अवस्था नभएको उनी दावी गर्छन्। उनले व्यापार व्यवसायमा नाजुक र दयनीय अवस्थामा रहेको भन्दै दशैं नजिकैसँगै केही व्यापारमा वृद्धि हुने अपेक्षा हुँदाहुँदै पनि बाढी पहिरोको कारण थप समस्या आएको उनको दावी छ।
एकदम दयनीय अवस्था छ, न कि त्यसमा पनि अलिअलि केही राहत होला कि भन्दा भन्दै अहिले फेरि तपाईँको हिजो अस्ति 12 गतेको जुन पानी पर्यो तपाईँको देशव्यापी रूपमा, जहाँ चाहिँ तपाईँको चाहिँ यो जिल्ला त्यो जिल्ला भन्ने भएन। हेर्नुहोस्, कुनै पनि ठाउँमा पहिरो बाढीले त लगो लगो, तर हाम्रो महाबौद्ध न्यु रोड जस्तो यस्तो क्षेत्रमा पनि आएर तपाईँको चाहिँ भित्री भित्री चोकहरू सबै डुबेर त्यहाँका व्यवसायीहरूका तपाईँको चाहिँ सबै सामानहरू डुबेर त्यहाँनिर फेरि अर्को वितण्ड मचिएको छ। हेर्नुहोस्, अहिले आएर अब तपाईँको होलसेल व्यापारको एकदम दयनीय अवस्था छ, किनकि तपाईँको जो अलिअलि सामान हालेर जसले चाहिँ अब तपाईँको चाहिँ बैङ्क, व्यक्ति, तपाईँको सहकारी जहाँ जहाँबाट चाहिँ तपाईँको ऋण लिनुपर्ने थियो लिएर गएर चाइनामा जुन सामान राखेर आउनुभयो त्यो सामान पनि अहिले तपाईँको चाहिँ यहाँ भित्रिसकेको अवस्था छैन। त्यो सामानहरू जहाँ जहाँ नाका नाकामा छ, त्यो नाकाबाट ल्याउने अहिले बाटै अवरुद्ध भइसक्यो। हेर्नुहोस्, बाटै बगिसक्यो, तपाईँ पुलै लगिसक्यो तपाईँको। अब जस्तै अब केरुङको कुरा गर्नुहुन्छ भने केरुङमा पनि त्यस्तै छ। कसरी व्यापारीहरू कसरी व्यापार गर्ने, कसरी के गर्ने भने सबैको तपाईँको चाहिँ अनुहार कसैको पनि ठिक छैन। हेर्नुहोस्, अनुहार हेर्दै उसको अनुहारले उसको फेसले बताइसकिरहेछ कि अब चाहिँ स्थिति अलिअलि गर्दै यसो जब चाहिँ अलिक तरन भन्छ होइन त, तपाईँको चाहिँ पापको के अरे चाहिँ लहरो धर्मको त्यान्द्रो भन्थ्यो पहिला पहिलाका बुढापाकाहरूले, त्यसरी चाहिँ पलाउन पलाउन आँटेको व्यापार पनि अहिले एकदम नाजुक स्थिति छ। बजारमा तपाईँको चाहिँ आउने मान्छेहरू जो आउनुपर्ने पनि अब जुनसुकै नाकाहरू पुरा ठप्प नाकाबन्दी जस्तो भएको छ। अब आउने बाटो छैन, घाटो छैन। मान्छेलाई यहाँ हामीले त व्यापारको मात्रै कुरो छ, मान्छेको जनधनै चाहिँ अब तपाईँको सिद्धिएको अवस्था छ। स्थिति त्यो भएकाले अहिले एकदमै नाजुक स्थिति छ।
न्यू रोडका कपडा व्यवसायीहरूले नयाँ वर्ष लागेसँगै व्यापारमा आएको कमी दशैंसम्म आउँदा 75% कमी आउने उनीहरूले दावी गरेका छन्।
स्लो छ पहिलाको भन्दा धेरै नै। अब पहिला 100%को व्यापारमा अहिले 30% पनि छैन होला। 2-4 दिन झनै गाह्रो बनायो। अलिकति माहौल बन्दै थियो, माहौल बन्नु साथ अब यो बाढी पहिरोले जुन बाहिरको मान्छेहरू आउँथ्यो कुनै एकजना पनि आएन अहिले। अब।
दसैँको मुखमा आएर एकदम पानी विपद आइलाग्यो, त्यसपछि मान्छेहरू आवजावत बन्द छ, त्यहाँ माथि समग्रमा व्यापार छैन, मान्छेहरू आउन सकेकै छैन। एक त आर्थिक कारोबार पनि एकदमै कम भइरहेछ।
समग्रमा व्यापारको कुरा गर्दा त व्यापारलाई जिरो भन्नुपर्छ। अब न्यु इयरबाटै व्यापार कम भएको हो। तिजको त व्यापारै भएन भन्नु पर्यो। दसैँमा व्यापार होला भनेर हामी चाहिँ माल हालेर ऋण गरेर ब्याङ्कको ब्याज, अब व्यक्तिगत ब्याज होइन, सबै गरेर चाहिँ सामान हालियो। अब अहिलेको स्थिति तपाईँको दसैँको व्यापार मेरो हिसाबले गर्दा 15%, पहिलाको भन्दा 15% व्यापार छ। माल देख्नु भएको छ, सबै माल झुन्डिया छ।
दशैंमा व्यापार होला भनेर ऋण गरेर सामान हालियो, तर विगतको तुलनामा 80% व्यापारमा कमी आएको व्यापारीहरूको गुनासो छ। बजारमा प्रशस्त सामान भए पनि पसलमा आउने ग्राहक नभएको उनीहरूको भनाइ छ। व्यापार गरेर बैंकको ब्याज, राज्यलाई कर, कोठा भाडा समेत तिर्न नसकिने उनीहरूले गुनासो गरेका छन्। यसतर्फ राज्य गम्भीर बन्न आवश्यक छ।